डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, आजको विषयमा चाहिँ यो कूटनीतिका विविध आयामलाई केलाउने चेष्टा गर्दैछौँ। खास गरी रसिया युक्रेन युद्धपछि नेपाललाई परेका असरहरू, त्यसै गरेर भारतले एकतर्फी रूपमा महाकाली नदीमा बनाइरहेको तटबन्ध, चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण लगायतका विषयमा हामी केन्द्रित हुन्छौँ। म कुराकानीको सुरुवात चाहिँ यो भारतले एकतर्फी रूपमा यो 9 मिटरको तटबन्ध कूटनीतिक संवाद समेत नगरिकन गरिरहेको र नेपाल सरकारले पनि त्यसलाई चासो नदिएको जनस्तरमा विरोध भएर मुख्य रूपमा समाचार सार्वजनिक भएको विषयबाट सुरुवात गर्न चाहन्छु। यो अवस्थालाई यहाँले कसरी निहाल्नुहुन्छ डाक्टर साहब? भारतले उतापट्टिबाट एकतर्फी रूपमा चाहिँ तटबन्ध बनाइरहेको छ, सरकारले कूटनीतिक संवाद समेत गर्न सकेको छैन।
अब यो चाहिँ मेरो विचारमा हुम्लासँग पनि जोडिन्छ। यो हुनुभन्दा अगाडि हुम्लामा सिमाना मिचान भएको कुरा भयो। म आफै त्यसको स्थलगत निरीक्षण गर्न पुगेँ। पुग्दाखेरि चाहिँ मैले आफ्नो इम्प्रेसन सार्वजनिक पनि गरेँ र त्यो इम्प्रेसन कस्तो थियो भनेदेखि नाङ्गो आँखाले हेर्दा हुम्लामा सिमाना मिचान भएको देखिँदैन। अब सौभाग्य पनि भन्नु पर्यो, संयोग पनि भन्नु पर्यो, मेरै समानान्तरमा नेपाल सरकारले पनि यो बारेमा स्थलगत अध्ययन गर्न निरीक्षण टोली पठाएको थियो।
हजुर।
त्यसले पनि मुख्यत यही खालको राय विवाद आएको हो, जनगुनासाहरू उठेका हुन्, तर प्रत्यक्ष मिचिएको कुरा चाहिँ अनुभूत गरिएन भन्ने खालको राय उसले पनि माथि पठायो। अब यो सबै हेर्दाखेरि अहिले के लाग्छ भने यहाँ एउटा मनोविज्ञान के छ भने एक मनोविज्ञानले उत्तरबाट हरेक हिसाबले दुःख दिइआएको भन्ने, अर्को मनोविज्ञानले त्यो काम दक्षिणबाट भइआएको भन्ने, यो मनोवैज्ञानिक युद्ध जस्तो पनि मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन सीमाङ्कनको विगत छ हाम्रो लामो समयदेखिको, यो चाहिँ सुगौली सन्धिबाट नै सुरु हुन्छ। त्यहाँदेखि यहाँसम्म अहिले पनि वास्तवमा यो चाहिँ रेगुलेट हुन सकिरहेको छैन। यो अचम्मको विषय छ। जस्तो चाइनासँगको चाहिँ हाम्रो चान्चुन 1450 किलोमिटर छ हाम्रो सिमाना, भारतसँगको चाहिँ चान्चुन 1808 किलोमिटर छ हाम्रो। अब यो 1414 किलोमिटर चाहिँ 1960को दशकमा सुरु भएर 6-7 वर्षमै यो कम्प्लिट भयो। वास्तवमा हाम्रो उत्तरतर्फ कुनै समस्या छैन, छ भने हाम्रै कारणले छ। किन म आफै हुम्लामा हेर्न गएँ, सिमकोटबाट चाहिँ चान्चुन 30-35 किलोमिटर उत्तर लागिसकेपछि नेपाल सरकार भन्नेको अस्तित्व मैले काहीँ पनि देखिनँ। त्यसै पनि 6 महिना त्यो हिउँै हिउँ हुने हुनाले, सेताम्मे हुने हुनाले त्यहाँ जीपको अस्तित्वै हुँदैन। त्यसै पनि बाँकी 6 महिना रह्यो, 6 महिनामा पनि उनीहरूले चाहिँ यो उपस्थिति त्यहाँ नगर्दा रहेछन्। मैले आफै देखेर आएँ। तैपनि कुनै किसिमले त्यो संरक्षित सुरक्षित देख्दा म आफै छक्क परेँ। त्यो हदमा हामी चाहिँ उदासीन हुँदा हुँदै पनि हाम्रो त्यो सिमाना सुरक्षित भनेको मेरो लागि आफैमा अनौठो। किनभने यसरी राज्यलाई, मुलुकलाई चाहिँ असरल र अस्तव्यस्त, अभिभावकहीन, सुरक्षाहीन तरिकाले छोडिराखेको त्यस्तो संसारमा मैले काहीँ पनि देखाएको छैन। कति सिमानाहरू यस्ता छन् जहाँ पारिपट्टि हेर्न पनि पाइँदैन, त्यति चाहिँ संवेदनशील हुन्छन् उनीहरू सिमानाको मामलामा। हामी कारगिलको कुरा देखिरहेछौँ, त्यहाँ चाहिँ मुजाहिदिनले के गर्यो भन्ने कुरा हुने बित्तिकै भारतले चाहिँ त्यहाँभित्र चाहिँ एयर एट्याक गरिदिएको थियो। त्यस्तो किसिमको अभ्यास हुन्छ काहीँ पनि। चाइना भियतनाममा पनि यही हो। अब दुई कोरियाको बिचमा त झन् हो, काश्मीरको जुन सुरक्षा रेखा छ त्यहाँ झन् बढी हो। त त्यस्तो हुनेमा यस स्थितिमा उत्तरतर्फको चाहिँ जुन हाम्रो भूगोल हो त्यो चाहिँ यो हिसाबले सुरक्षित मैले देखिआएकोमा अब यहाँ चाहिँ आउँदाखेरि तपाईँ कहीँदेखि पनि मेचीदेखि तपाईँ थाल्नुभयो भने यो 20 वर्ष सबैभन्दा बढी यही विषयमा तपाईँ चर्चा परिचर्चा सुन्नुहुन्छ मिडियामा। अब सरकारको भनाइ के छ भने 5% जति चाहिँ अब बाँकी छ, अरू सबै सिद्धिसक्यो भन्ने छ।
त्यो 5%मा चाहिँ अब सुस्ता भयो एउटा, अनि कालापानी क्षेत्र भयो एउटा। योमा मात्रै चाहिँ निर्णायक विवाद भएको हुनाले अरू सल्टिसक्यो भन्ने कुरा छ। अब यो आइराखेको छ, यही कारणले यो आएको विषय हो यो। किनभने यो 5% सुल्टाउँदा नसुल्टाउँदै जे जो यस खालका हरकत गर्नुपर्ने छ गरिसक्ने भन्ने दुराशयबाट यो उठेको हुनुपर्छ। अब जुन यतातिरको तपाईँ मौनता भन्नुभयो, यो मौनता योजनाबद्ध छ। जस्तो हाम्रो तुइनको काण्ड, त्यो त खुल्लम खुल्ला चाहिँ तुइन काटेर महाकालीमा हालिदिएको कुरा हो नि। हाम्रै यहाँका मान्छेले त्यो होइन, त्यो कुनै योजना होइन, त्यो दुर्घटना हो, त्यो कुनै घटना होइन, दुर्घटना हो भनेर चाहिँ पन्साइदिए। अब यिनीहरू त्यही प्रवृत्ति चाहन्छन् भन्ने कुरा त्यो भन्ने त्यही क्षेत्रको मान्छेलाई ल्याएर मन्त्री नै बनाइदिए। त अब यहाँ पनि मौनतापछि पुरस्कृत भइन्छ भन्ने छ। जस्तो यो अहिलेको मात्रै पनि कुरा होइन, जस्तो मैले सुगौली सन्धिको कुरा गरेँ, त्यहाँदेखि लगातार यस्तो हुँदै आएर पछिल्लो पटक जुन टनकपुर स्क्यान्डल सम्बन्धी हामी कुरा सुन्छौँ, यो टनकपुर ठ्याक्कै यस्तै हो। पञ्चायतकै पालमा भारतले एकतर्फी निर्माण गरेको प्रोजेक्ट हो। यो चाहिँ शारदालाई रिप्लेस गर्न बनाइएको प्रोजेक्ट हो यो। त्यो गर्दा चाहिँ बनाउने क्रममा चाहिँ 577 मिटर भूमि चाहिँ नेपालको लेफ्ट एफ्लक्स भन्छ, त्यो लेफ्ट भनेको देब्रे तटबन्ध चाहिँ 577 मिटर जबरजस्ती चाहिँ हस्तक्षेप गरेर इन्डियाले नेपालपट्टि लेफ्ट एफ्लक्स बनाइदियो। बनाइदिएपछि त्यो त हस्तक्षेप हो, सार्वभौमिकता सहितको भूगोल उता जाने खण्ड परिसकेपछि त्यो एउटा प्रश्न उत्पन्न भयो। थाहा थिएन हामीलाई, पञ्चायत प्रणाली चाहिँ अब निरङ्कुश प्रणाली भएको हुनाले मिडियामा पनि थिएन, थाहा पनि पाइँदैन थियो, सूचनामा चाहिँ नियन्त्रण हुन्छ, कठोर हुन्थ्यो, भन्न पनि गाह्रो हुन्थ्यो इत्यादि थियो। सम्पूर्ण मिडियाहरू मौन थिए इत्यादि थिए। बहुदल आउने बित्तिकै यो कुरा बिस्तारै एक्सपोज हुन थाल्यो। कालापानीको कुरा पनि यही हो। कालापानीको कुरा हामीलाई नै थाहा थिएन नि, कसैलाई पनि थाहा थिएन त्यति बेला यो कुरा।
डाक्टर साहब, यो महाकाली नदीमा चाहिँ अब विवाद छ, चुच्चे नक्सा जारी पछि पनि त्योभन्दा अगाडि पनि। अब यो धार नै परिवर्तन गरेर जसरी तटबन्ध निर्माण भयो, यद्यपि अब भारतीय सरकारको चाहना होला आफ्नो नागरिकहरू भोलिका दिनमा जब बर्खा सुरु हुन्छ त्यति बेला त्यहाँनिर आउने भेलबाढीले नेपालमा जति क्षति गर्छ त्यति नै उनीहरूलाई पनि क्षति गर्ने भएको भएर तटबन्ध निर्माण गरेर सुरक्षित गराउने एउटा पाटो त्यो पनि होला भनेर अनुमान गर्न सकिन्छ। अर्को चाहिँ उनीहरूले अब धारै परिवर्तन गरिदियो भने त्यो अहिले जुन विवाद छ त्यसमा चाहिँ जुन उनीहरूले रोड बनाउँदैछन् त्यसलाई चाहिँ झनै सजिलो बनाउने पनि होला। तर यहाँ अहिले ठ्याक्कै जनतालाई दुख्ने प्रश्न चाहिँ यही प्रसङ्गमा उनीहरूले तटबन्ध बनाइदिएर भोलिको दिनको लागि सुरक्षित गर्दैछन् भने नेपालमा पनि उत्तिकै क्षति हुन्छ। हामीले पाइरहेका छौँ हरेक वर्ष बर्खाको सिजनमा यहाँ बाढी पहिरोले असाध्यै क्षति गरिरहेको छ भने नेपाल सरकारले यी दिशामा चाहिँ त्यो महाकालीसहित अन्यत्र पनि यस्तै गरेर तटबन्ध लगाउने, यस्तो मिलाउने, आखिर दुई देशबीचको सम्बन्ध रोटीपेटीको छ भने यसलाई दुवै देशका जनतालाई कसरी सुरक्षित गराउन सकिन्छ भन्ने गरेर किन संवाद गर्न सक्दैन भन्ने चाहिँ जिज्ञासा हो डाक्टर साहब।
त्यसको लागि त हैसियत चाहियो नि त। जस्तो ठुलाले आफूलाई जे मन लाग्यो त्यो गरिआएको विगत छ नि त। अहिले युक्रेन र रसियाको कुरा पनि त्यही हो। युक्रेनले आफ्नै प्रकारले गल्ती गरेको होला, त्यसलाई हामी नाइ भन्दैनौँ, तर गल्ती गर्यो भन्दैमा ड्याम कि ड्याम मिसाइल हान्ने कुरा त र अन्तर्राष्ट्रिय शक्तिहरूले रुसलाई केही गर्न सके त? अब यी पनि युक्रेन बनाइदिन्छु भनेर खुल्लम खुल्ला भन्न थालियो त। त्यसकारण सानो मुलुकले आफ्ना यी सबै कुराको बन्दोबस्त गर्ने भनेको सुदृढ र चुस्त कुटनीतिबाट हो। बिस्तारै मुलुकको क्यापेबिलिटी विकास गर्दै जाने र जुन परनिर्भरताको एउटा रुझान हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्दै लैजाने। सानो कुरा चाहियो कि हात थापिहाल्नुपर्ने स्थितिबाट मुलुकलाई चाहिँ निखन्ने। जस्तो तपाईँ अब अहिले खालि यो पेट्रोलियमकै तपाईँ कुरा गर्नुहोस्, मसलादेखि ल्याक्टोजिनसम्म, लत्ता कपडादेखि पाटपूर्जासम्म चाहिँ यहाँसम्म कि मलाई लाग्छ सेनाको गोली पनि त्यतैबाट आउँछ होला। तपाईँले जर्मनीबाट चाहिँ AK-47 किन्नुभयो भने पनि त्यसमा हाल्ने गोली गट्ठा चाहिँ मलाई लाग्छ इन्डियाबाट आउँछ होला। तपाईँको यो प्रतिरक्षात्मक मनोविज्ञानमा खडा हुनुपर्ने कारण चाहिँ यो हो नि त।
जस्तो पञ्चायतले, तपाईँलाई म तथ्याङ्कबाट भन्छु, 2007 सालमा चाहिँ नेपालको भारतसँगको इकोनोमिक डिपेन्डेन्स 95% थियो 2007 सालमा।
हजुर
2012 सालमा चाहिँ यो डिपेन्डेन्स बढेर 98% पुग्यो 2012 सालमा। पञ्चायतले 29 वर्षमा यो 98 डिपेन्डेन्सलाई घटाएर 30%मा ल्यायो। अहिले बहुदलको 29 वर्षले फेरि यसलाई बढाएर 80%मा उकालेको छ र धेरै चाँडो यो 98% पुग्यो भने तपाईँ अचम्म नमान्नु होला। अनि तपाईँको हैसियत बन्छ त? एउटा धनी छोरी र एउटा गरिब परिवारको छोरीले आफ्नो घरमा सामना गर्नुपर्ने बुहार्तनमा त फरक होला नि त। गरिब मुलुकको, सानो मुलुकको, सानो राष्ट्रको कथा पनि मैले लेख्दा यही नै हो। आज हामीले हाम्रो मुलुकलाई कसरी आत्मनिर्भर बनाउने, कसरी परनिर्भरता कम गर्ने, यतातिर हामी गयौँ। अब अहिले त हामी यो अन्न पनि निर्यात गरेर, तरकारी पनि निर्यात गरेर बाँच्नेमा, औषधि पानीमा, पानी इभन पानीको मुहानमा बसेका देश होइनौँ हामी। कुनै पनि पानी फोहोर नगर्ने भने बागमती पनि टिपेर खाए हुन्छ, कर्णाली पनि टिपेर खाए हुन्छ। संसारका पानीहरू त्यस्ता हुँदैनन् नि, वरिपरि पानीको घेरामा बसेका हुन्छन्, तर त्यो पानी उनीहरूले खान मिल्दैन, त्यो चाहिँ नुनिलो हुन्छ इत्यादि हुन्छ। सिङ्गापुरै भन्नु न, महासागरको किनारमा सिङ्गापुर छ, तर त्यो पानी खानु हुँदैन। अब उसको सबभन्दा ठुलो सिङ्गापुरको क्राइसिस भनेको पानी हो र कुनै पनि छिमेकी फेरि फ्रेन्डली हुँदैनन्। काहीँ संसारकै कुरा यही हो। जस्तो मेक्सिकोमा वाल लाउने भन्ने ट्रम्पको तपाईँ कुरा सुनिहाल्नुभयो। अमेरिका जस्तो मुलुकले मेक्सिकोलाई चाहिँ अन्यथा लिनुपर्ने यस्तो अवस्था आइपुग्यो। कुनै पनि छिमेकी काहीँ पनि बिरलै मुलुकहरूको सुछिमेकीपन होला। युरोपमा चाहिँ बिस्तारै म्यानेज गर्न थाले, किनभने उनीहरूमा अलिकति सभ्यताको एउटा श्रृङ्खला अलिकति माथि छ। लड्न त उनीहरू हामीभन्दा बढी लडेर आएका हुन्, युद्धभन्दा परतिर युरोपमा केही पनि हुँदैन थियो, तर ती युद्धका घटना र घाउहरूबाट चाहिँ उनीहरूले सिकेर यो लडेर भिडेर केही पनि हुँदो रहेछ, ज्यान फाल्नुको कुनै पनि अर्थ हुँदो रहेछ भन्ने हिसाबले। नत्र जुन अहिले रसाको अहिले प्रकरण छ, न्याटो अगाडि आइहाल्थ्यो नि। अब आउला फेरि हानिदिन्छ रसाले, फेरि पर बर्लिनमै लन्डनमै हानिदेला, फेरि के अर्थ हुन्छ त्यसको भन्ने कुरा बुझेर उनीहरू संयमता चाहिँ अपनाइरहेका छन्। त्यसकारण सानो मुलुकले चाहिँ जो परनिर्भरता हो, त्यो परनिर्भरतालाई चाहिँ अब खुल्लम खुल्ला चाहिँ आत्मनिर्भर हुन्छु भन्ने बाटो लियो भने फेरि उसले चाहिँ एउटा नसो छिनाइदिन्छ। जस्तो यही भन्नुहोस् न, 1950को ट्रिटी चाहिँ पुनरावलोकन गर्ने इत्यादि गर्ने भन्ने यहाँ चाहिँ आवाज उठिरह्यो।
हजुर।
लौ त भनेर इन्डियाकै नरेन्द्र मोदीकै इसारामा इपिजी गठित भयो। इन्डियाले त इपिजीको रिपोर्टसम्म बुझ्दैन। अब तपाईँ के गर्नुहुन्छ? बुझ कि बुझ भन्नुपर्ने? अब उसले अहिले यही भन्नु न, अहिले चाहिँ भारतको, युकेको, युएसको राजदूतको एग्रिमोको लागि यिनीहरूले यहाँबाट पठाए। अब युएसको आइसक्यो, युकेको आइसक्यो, भारतको आउँदैन, तपाईँ के गर्नुहुन्छ? पठा भन्नुहुन्छ? उसले पनि पठाउँदैन पनि, जस्तो राम कार्कीको पठाएन नै, अब के गर्नुहुन्छ तपाईँ अब? त्यस कारण यो सानो मुलुकको समस्या हो र सानो मुलुकको पीडा हो। त्यस कारण सानो मुलुकले पङ्गा लिएर, युक्रेनले पङ्गा लियो, के फाइदा भयो त उसलाई? भोलि ताइवानले पङ्गा लियो भने त्यही नियति हुन्छ उसको पनि। अब यहाँ खुल्लम खुल्ला भन्न थाले तिमीहरू चाइनातिर ढल्क्यो भने हामी युक्रेन बनाइदिन्छौँ, यो त दृष्टान्त भयो।
अब डाक्टर साहब त्यसो भने हामीलाई यो एमसिसी पासपछि अब यद्यपि चिनिया विदेश मन्त्री पनि चैतको दोस्रो साता नेपाल आउने कुरा छ, त्यसमा पनि म जान्छु। एमसिसी पारित भइसकेपछि अब जसरी युक्रेनको कारणले युक्रेन नेटोमा आबद्ध हुँदा रसियाले चाहिँ उसलाई सुरक्षा थ्रेट महसुस गरेर खबरदार कि तटस्थ बस होइन भनेदेखि भनेर जसरी आक्रमण गर्यो, त्यसै गरेर अमेरिकाले त यहाँबाट चाहिँ नि चाइना घेर्ने रणनीति हो यो, त्यस कारणले हामीलाई असर पर्छ भनेर जुन खालको यहाँ आवाजहरू उठिरहेको छ, यो एमसिसी पारितपछि चीनलाई असर पर्ने हिसाबले भने आगामी दिनमा नेपालको भविष्य के हुन्छ भन्ने प्रश्न उठेको छ।
त्यो प्रति डाक्टर साहबको के छ डाक्टर साहब प्रतिक्रिया?
त्यो मैले देख्दाखेरि घातकै छ भन्नु सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने अमेरिकाले जुन किसिमको एउटा दबाब कूटनीतिबाट एमसिसी थोपर्यो नेपालमाथि, त्यसमा रणनीतिक लक्ष्य नै छ भन्ने लाग्छ मलाई। योभन्दा बढी म यसबारेमा कहिले पनि किन बोलिनँ भने यो एमसिसी गरेको त आखिर नेपालले हो नि त। अहिले यो एमसिसी गर्नको लागि अमेरिका जान आउन मात्रै यिनीहरूले 1.25 अरब रुपियाँ लुटेको भन्ने छ। जान आउन खान बस्न खर्च टिए डिएमा मात्रै। त यस्तो गरी गरिकन उनीहरूले एमसिसी ल्याए नेपालमा। अहिले पनि यो खाने को को हुन् भन्ने अहिले पनि नामावली बाहिर आएको छैन नि त। जस्तो गगन थापाले 4-5 जना मन्त्रीको नाम त त्यहाँ लिए नै, यो माधव कुमार, झलनाथ, बाबुरामको बाहेक, किनभने यिनीहरूले यो प्रक्रिया थालेको भन्ने कुरा आम रूपमा व्याप्त छ। त्यो बाहेक पनि जुन क्याबिनेटमा चाहिँ एमसिसी बारेमा बेग्ला बेग्लै निर्णयहरू गरियो, ती निर्णयकर्ता मन्त्रीहरूको उनले त्यहाँ नामै लिए। एउटा त भीम रावलकै नाम लिए, गिरिराज मणिको नाम पनि लिए, शक्ति बस्नेतको नाम पनि लिए, नारायण काजी त छँदैछन्। पूर्व प्रधानमन्त्रीको हिसाबले झलनाथ, माधव कुमार नेपाल, बाबुराम यिनीहरू त पूर्वार्धका भए सुरुका दिनका। उत्तरार्धमा चाहिँ अब खिलराज आए, सुशील आए, केपी आए, प्रचण्ड आए, अनि मात्रै शेरबहादुर आए। यो एमसिसी गराउनमा सबैभन्दा कम भूमिका चाहिँ नेपाली काङ्ग्रेसकै छ र शेरबहादुरहरूकै छ। अब अहिले यसलाई अक्षरशः लागू गर्नुपर्छ भन्नेमा फेरि उनीहरूकै अग्रता छ। त यो जुन एउटा विरोधाभासपूर्ण छ, आफूलाई एकातिर वामपन्थी भन्ने, चाइनाको मित्र शक्ति हुँ भन्ने, तर चाइनालाई प्रतिकूल हुने खालका परियोजनामा जोड दिने, बाहिर बाहिर एमसिसी हुँदैन भन्ने आफ्नो मासलाई चाहिँ बानेश्वरमा उराल्ने, अनि भित्रभित्र एमसिसीको भत्ता खाने जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति यसको लागि मैले देख्दा निर्णायक छ। यो चिजलाई चाहिँ हामीले नङ्ग्याउनुपर्छ र यी अपराधीहरूलाई चाहिँ नाङ्गेजार बनाउनुपर्छ। तर हामी त्यतातिर छैनौँ। हामी किताब लेख्ने, ठुल्ठुला आर्टिकल लेख्ने, नाराबाजी गर्ने, रत्न पार्कमा भाषणबाजी गर्ने, टुनी खेलमा चाहिँ खुला मञ्च गर्ने, योतिर छौँ हामी। यो हावादारी हो, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। यही चिज अन्त्यमा गएर चाहिँ आत्मघाती हुन्छ।
अब चिनिया विदेश मन्त्री वाङ यी स्वयं नेपाल आउने कुरा आइरहेको छ चैतको दोस्रो साता। यो एमसिसी अनुमोदन पछिको यो उच्च स्तरीय भेटघाट पनि हो। अब यो प्रसङ्गमा प्रधानमन्त्रीको भारतमा अफिसियल भिजिट पनि हुन नसकेको, भारतसँगको यो सम्बन्ध, किनभने यो भारत र चीनलाई यो जोड्न पर्ने भयो र त्यो हुन नसकिरहेको परिस्थिति, त्यस पछाडि यो एमसिसी अनुमोदन पछिको परिस्थिति र चीनसँग नेपालको यो भूकम्पपछि कतिपय नाकाहरू अहिले पनि बन्द भएर त्यहाँ व्यापार व्यवसाय विस्तार हुन नसकिरहेको अवस्था, यो प्रसङ्गमा नेपालले खेल्न पर्ने भूमिका, खास गरिकन यही एमसिसीकैमा चीनलाई लागेको, किनभने चीनले प्रतिक्रिया दिएको थियो यो अनुमोदन हुनुभन्दा अगाडि, त्यो हिसाबले नेपालले पार्नुपर्ने प्रष्टीकरण के हुन सक्छ डाक्टर साहब?
होइन, त्यो त पहिला त उनीहरूले के हो यो हामीलाई प्रश्न पार्नुपर्ने भयो। पहिलो यदि ऱ्यासनल्ली सोच्ने हो भने अब हावादारी जे मन लाग्यो त्यो भन्ने, ठुल्ठुलो कराउने, उग्र भारत विरोध, उग्र चीन विरोध, अमेरिका विरोध गर्ने, बाहिर चाहिँ भित्रभित्र चाहिँ आफ्ना छोराछोरी त्यही अमेरिकामा राख्ने, ती पढाउने, तलब भत्ता ती बुझ्ने, दोहोरो काम गर्ने हो भने यसको केही पनि दबाई छैन। त्यस कारण म के भन्छ भने पहिला यसको सत्यापन हुनु पर्यो।
काङ्ग्रेसले चुनावी नारा मार्फत चिर्ने रे, चुनावी नारामा त्यो राखेको भनेर आएको छ। अझ प्रधानमन्त्रीले त गठबन्धनको विरोध नगरिकन यो एमसिसी बारेका भ्रम चिर्नु भनेर निर्देशन दिएर छ।
अब उनीहरू चिरुन्, तर उनीहरूले चिर्नुभन्दा अगाडि हामी चिरिसकेका छौँ नि, त्यसको दबाई के हुन्छ त त्यसो भने? अब यहाँ अहिले एमसिसी कित्ता र एमसिसी विरोधी कित्ता छ।
हो,
दोग्लाहरू हामीलाई हिजडा भन्ने हिजडाहरू फेरि पार्टीभित्र अस्थायी युद्ध विराम गरेर चुनावमा हाम फाल्नेपट्टि छन्।
अनि चिर्छन् त यिनीहरूले? युद्धविराम गरेर उनीहरू चुनावमा जाँदैछन्, कसरी चिर्छन् त यिनीहरूले? हो, यो नै समस्याको जड हो। यो किन यस्तो भएको त भन्दा अधिकांश जो नेताहरू छन् तिनीहरू चाहिँ डबल स्ट्यान्डर्डका छन्। राति एउटा कुरा गर्छन्, दिउँसो अर्को कुरा गर्छन्। जबसम्म यो डबल स्ट्यान्डर्ड राजनीतिमा हाबी हुन्छ त्यसपछि कुनै निकास पाउँछौँ भन्ने जस्तो मलाई लाग्दैन। त्यसकारण मेरो भनाइ चाहिँ के भने सबभन्दा पहिला चिज खुलस्त हुनु पर्यो, सत्यापन हुनु पर्यो। एमसिसी गरेको हो भने छाती खुला पारेर गगन थापा जस्तो एमसिसी गरेको हो र यो देश र जनताको पक्षमा छ, भएन भने मलाई चारपाटा मुडेर थानकोट कटाए हुन्छ, सिद्धिको नि त। यसमा हामीले किन यसमा बढी चिर्नुपर्ने के छ, यसमा हामीले चाहिँ कोकोलो गर्नुपर्ने कुरा के छ त भन्नु पर्यो। अब गिरिराज मणिले एउटामा सही गरेको हो कि होइन, भीम रावलले गरेको हो कि होइन, शक्ति बस्नेतले हो कि होइन, नारायण काजी के नैतिकताले अहिले एमसिसीको विरोध गरेर हिँड्छन्, बरु बाबुरामले चाहिँ यसमा त्यस्तो दोग्ला कुरा गरेको सुनिएन।
डाक्टर साहब, यसमा जस्तो चिनिया विदेश मन्त्रीको यो भ्रमण किन पनि महत्त्वपूर्ण बन्यो भने नेपालमा एमसिसी अनुमोदनपछि कम्युनिस्ट पार्टीहरू एक आपसमा टकरावमा छन्, दोषारोपणमा छन्, पार्टीभित्रै पनि त्यहाँ ठुलो चाहिँ नि त्यहाँ विशृङ्खलता अवस्था आउने अवस्था देखिन्छ भने अर्को मोर्चा बनाउँदै हिँड्ने अवस्थाहरू पनि देखिन्छ। अब यो प्रसङ्गमा स्वयं सरकारको यो राजनीतिक दलहरूको लागि पनि त यो भ्रमणले ठुलो अर्थ राख्ला नि त डाक्टर साहब।
होइन, अर्थ राख्ला, तर मेरो भनाइ चाहिँ यसमा के छ भने चिनको तर्फबाट यस्तो अर्थपूर्ण आदान प्रदान गर्नु विलम्ब भयो क्या। सुरुमा उसले बिआरआईको कुरा लिएर आइदियो, त्यसपछि ऊ सुतेर बस्यो। केपी ओलीको पालामा 10वटा सम्झौताहरू भए भन्ने भयो, त्यो फेरि अगाडि बढेन। त्यसपछि त्यसलाई हामीले चाहिँ मूल प्रवाहीकरण गर्न सकेनौँ। यो के यो बिआरआई भर्सेस एमसिसी नै हो त? यो एमसिसी ठ्याक्कै कहिले सुरु भयो? बिआरआई एमसिसी सुरु हुनुका बिचको समयको अन्तराल के थियो? नेपाली नेताहरू एकातिर बिआरआई भन्ने, अर्कातिर एमसिसी गर्ने। बिआरआईको पोल खोलेर होइन भने चिन आउँछ भनेर त कतै यिनीहरू भित्रभित्रै एमसिसीको दलाली गरिरहेका थिएनन्। त्यसकारण मैले सुरुदेखि दिएको जोड के भने यो वास्तव एमसिसी भन्ने गर्ने कर्ताको हो, त्यो नै जनसमक्ष आउनुपर्छ। मुख्य प्रश्न चाहिँ यो हो।
अब डाक्टर साहब, यो कूटनीतिकै प्रसङ्गमा यो अमेरिकाले रुसी इन्धनमा प्रतिबन्ध लगाएको समाचार आएको छ। विश्व क्रमशः अर्को एउटा युद्धमा उन्मुख त हुँदै छैन। इन्धनमा क्रमशः प्रतिबन्ध, इन्धन प्रतिबन्धपछि इन्धनमा क्रमशः यहाँ पनि भाउ बढ्छ, या त अझै पनि घाटा छ भनेर भाउ बढाएका बढाइ छन्। भाउ बढ्दै जाँदा त्यसको असर ठ्याक्कै जनतालाई पर्छ, किनभने पहिलो नम्बरमै त्यहाँ महँगी भइहाल्छ। त्यसको चाहिँ स्वयं हामीले चाहिँ नि असर भोगिराख्नुपर्छ। त्यो हिसाबले कतै यो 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 अमेरिका रसिया यो युक्रेन र रसिया बिच भएको द्वन्द्वले हामीलाई यो विश्वलाई नै अर्को एउटा समस्यामा त खाडलमा त हाल्दै छैन। के देख्नुहुन्छ डाक्टर साहब?
त्यो त अहिलेको विश्व चाहिँ एकअर्कामा चाहिँ अन्तर सम्बन्धित छ। एक्लै म यसो गर्छु उसो गर्छु अब भनेर हुँदैन। तपाईँको व्यक्तित्वमा जति पनि चिज अहिले चाहिँ विद्यमान छ, तपाईँको हातमा कलम होला, तपाईँको हातमा डायरी होला, तपाईँको मोबाइल होला, तपाईँको चस्मा होला, अरू कुरा होला, ती जम्मै कुरा चाहिँ हाम्रो देशका उत्पादन होइनन्। हामीले त काहीँ न काहीँ भर त गर्नु नै परिहाल्यो। अब भोलि यो कुरा चाहिँ प्रतिबन्धित भयो भने अथवा यसको मूल्यको कुरा त असर गर्ने नै भयो। त्यसकारण यो चिजलाई चाहिँ अब हामीले त्यो ग्राउन्ड रियालिटीको रूपमा लिनुपर्छ। औषधि मूल्य इत्यादि, अब कोभिड भयो, एउटा देशलाई मात्रै कोभिड भयो त, अब सिङ्गो मानव समुदायलाई गाँज्यो त्यसले। अब त्यसै कारण वैचारिक रूपमा ध्रुवीकरण कतिको उचित भन्ने पनि बहस चलाए हुन्छ। किनभने हिजो वैचारिक आधारमा चाहिँ विश्व ध्रुवीकृत थियो, नेटो एकातिर थियो, सेटो एकातिर थियो। नेटो पक्षधरलाई अमेरिकाले समर्थन दिन्थ्यो, सिटो पक्षधरलाई चाहिँ रसियाले चाहिँ समर्थन दिन्थ्यो। अहिले रसियाको जुन यो हरकत छ त्यही सोभियत कालीन रसियाको एउटा स्पिरिटबाट चालिरहेको कदम हो नि त यो। किनभने चाहिनेभन्दा बढी रसियालाई हियाएका पनि थिए क्या यिनीहरूले। अब युक्रेनले नै रसियालाई हियाउने र रसियाको संवेदनशीलतालाई नबुझिदिने भनेको त कल्पना गर्न सकिँदैन। र नेपाल जस्ता मुलुकहरू जो आफै कटौरा लिएर भिख मागेर जीवन धान्छ, त्यसलेसम्म खुल्लम खुल्ला हामी चाहिँ युक्रेनको पक्षमा भनिदियो। अब खुदा नखास्ता हामीलाई त्यो भन्नु के जरुरी थियो? हामी त दुई मुलुकहरूको बिचमा चाहिँ अब शान्तिपूर्ण तरिकाले समस्या समाधान भएको, हामी असंलग्न राष्ट्र भएको हुनाले त्यो पक्षमा छौँ भन्नु नै काफी थियो नि।
भारत मौन बसिरहेको थियो।
अनि त्यसकारण यस्ता यस्ता खालका जो अपरिपक्व शासकहरू हुन्, जुन अपरिपक्व र अपरिपक्व सोचहरू हुन्, त्यस्ता सोचहरूले हामीलाई अप्ठ्यारोमा पार्ने हो। जस्तो अब पेट्रोलियमकै तपाईँ कुरा गरिरहनु भएको छ, अब पेट्रोलियमको सङ्कटको बारेमा कसलाई थाहा छैन, तर हाम्रो देशमा के छ त वैकल्पिक सोच? अब अहिले तपाईँ कुरा गर्नुहुन्छ भने अब आयल निगमसँग मौजदात अन्त्य हुने बित्तिकै थप पेट्रोलियम पदार्थ खरिद गर्न सक्ने क्षमता छैन उसँग। 38 अरबभन्दा बढीको उसँग ऋण भइसक्यो, चुक्ता पुँजी छैन उसँग, पुरै चाहिँ लोनमा चल्छ। तर खर्च गर्ने शैली हेर्नु त नेपालीको गाडी हेर्नु त सडकमा कति छन्, बाटा कति छन्, गाडी कति छन्, ल हेर्नु त सडकमा हेर्नुहोस्। अब अहिले सबैभन्दा ठुलो क्राइसिस चाहिँ पार्किङको भइरहेको छ। तपाईँ बाइक चलाउनुहुन्छ, तपाईँलाई थाहा छ अवस्था के छ। हरेकले चोर बाटो चाहिँ प्रयोग गर्न खोज्छन्। हरेकले चोर बाटो प्रयोग गर्न थाल्दाखेरि जुन बाटोलाई सुगम ठानिएको सबैभन्दा ठुलो भिड अब कोरिडोरतिर हुन थालेको तपाईँ देखिरहनु भएको छ। त यसबाट के देखिन्छ भने हामीले चाहिँ आसन्न जति पनि सङ्कटहरू हुन्, त्यो इन्धनको होला, खाद्यान्नको होला, औषधि मूल्यको होला, त्यसलाई कसरी चाहिँ सामना गर्ने, ती चुनौतीहरू कुन रूपमा भोलि आउन सक्छन्, त्यतातिर हामी एक दिन पनि सोच्दैनौँ। हामीलाई त खालि राजनीति चाहियो, म मन्त्री हुनु पर्यो, मेरो दलले चुनाव जित्नु पर्यो र मेरा दलका सांसदहरूले ठेक्का पाउनु पर्यो, अनि ठेक्का पनि लिने, कहिल्यै चाहिँ सम्पन्न नगर्ने, त्यस्तै गर्ने मध्ये एउटाको घरमा गएर चाहिँ प्रचण्ड डेरा बस्ने। अनि तपाईँ कहाँ कहाँ हुन्छ ल भन्नु त?
डाक्टर साहब, अब यो कूटनीतिकै सम्बन्धको अन्तिमतिर छौँ। जस्तो युक्रेनमा रहेका नेपालीहरूले हारगुहार अझै पनि गरिरहेका छन्। अब परराष्ट्र मन्त्रीले त्यो दिशामा नगरिकन उनले चाहिँ भारतले उद्धार गरेको छ भन्ने अभिव्यक्ति दिएर उनी टर्कीतिर हिँडिदिए। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, म त जे हो त्यसरी नै हेर्छु, किनभने वस्तुलाई त्यसरी नै हेर्नुपर्छ जसरी यो हो। अहिले चाहिँ अकर्मण्य र चाहिँ लाचार व्यक्तिहरूको हातमा नेपालको राजनीति चल्दैछ, जसलाई मन्त्री हुन पाए पुग्छ, प्रधानमन्त्री हुन पाए पुग्छ। देशलाई कसरी चाहिँ धनधान्य बनाउने, कसरी उत्पादनसँग जोड्ने, कसरी आत्मनिर्भर बनाउने, कसरी रोजगारीको दायरा चाहिँ विकसित विस्तारित गर्ने, रुग्ण भएका उद्योगहरूलाई कसरी पुनर्स्थापित गर्न सकिन्छ, तपाईँ यसमा एक दिन पनि छलफल भएको पाउनुहुन्न नि। तपाईँ योजना आयोग छ कि छैन तपाईँलाई थाहा हुँदैन, अर्थविदहरू को हुन्, योजनाविदहरू को हुन्, होइन? एउटा चाहिँ लगेर लगेर त्यो कृषिको जेटिएलाई लगेर अर्थमन्त्री बनाइदिन्छन्, सडक छापलाई लगेर चाहिँ परराष्ट्र मन्त्री बनाइदिन्छन्, होइन? मेन पावर व्यवसायीलाई लगेर राजदूत बनाइदिन्छन्। अनि तपाईँ तल परिणाम आएन भनेर चाहिँ कोलो गर्नुहुन्छ भने आउने यो त बाटै होइन। यो फर्केर आउने गन्तव्यमा तपाईँ गए पो फर्केर आउनुहुन्छ। तपाईँ मृत्युको बाटोमा जानुभएको छ भने अनि कसरी ज्यानको सम्भावना हुन्छ त्यहाँ? त्यो त मृत्युको बाटो हो, आफै मृत्युको बाटो छ त्यो। त्यसकारण मुलुकलाई मृत्युको बाटोमा होइन, बाँच्ने बाटोमा हामीले लैजानु पर्यो। र मुलुक बाँच्ने भनेको औद्योगिकरण हो, कृषिको व्यवसायीकरण हो। त्यति बेलाको राजाले चाहिँ दरबारका भण्डार भनेका रैतान हुन्, रैती धनी भया दरबार बलियो हुने छ भन्ने पृथ्वीनारायण छ आजभन्दा 250 वर्ष अगाडि। त्यसको भावना के थियो भनेदेखि नागरिक चाहिँ समृद्ध भयो भने उनीहरूले बढीभन्दा बढी कर तिर्छन्, अनि अनि बढीभन्दा बढी कर उनीहरूले तिरे भने त राजस्व सङ्ग्रहित भइहाल्यो। अनि दरबार भनेको राज्य हो, अनि राज्य त धनधान्य भइहाल्यो नि। युरोपतिर कस्तो हुन्छ भने प्रतिस्पर्धा, जो बढी कर तिर्छ उसको सबभन्दा ठुलो इज्जत हुन्छ समाजमा। त्यसकारण कर तिर्नमा मान्छे हारालुस गर्छन्। अब यहाँ जो बढी कर तिर्छ, जति पनि ठुल्ठुला उद्यमीहरू छन्, ठुल्ठुला ठेकेदारहरू छन्, ती कोही पनि कर तिर्दैनन्, भ्याट पनि तिर्दैनन्, अन्य कर पनि तिर्दैनन्। एमसिसीको विवाद त्यही हो। एमसिसीको हामीले एमसिसी होइन, एनसेलको विवाद त्यही हो। हामीले एनसेलको टाउकामा सम्पूर्ण दोषारोपण गरेर क्रान्तिकारी पल्टिन खोज्यौँ। समस्या एनसेलमा थिएन, समस्या नेताहरूमा थियो। राजनीतिक दलहरूले खाएका थिए त्यो पैसा। त्यस कारण मैले भने एनसेललाई होइन, राजनीतिक दलहरूमाथि चाहिँ प्रश्न उठाउन साथी हो, मान्दैनन् उनीहरू। आखिर त्यो पनि पज भएर गयो। अब अहिले एमसिसीको पनि अमेरिकालाई होइन, दूतावास घेर्ने होइन, यो गर्ने को हो त्यहाँ घेराउ गरौँ न, र त्यसले भन्न बाध्य हुनु परोस् कि एमसिसी के हो। अब अहिले त एमसिसी कोही पनि केही पनि भन्न सक्दैन नि, के हुन्छ यो एमसिसीबाट नै कोही पनि भन्न सक्दैन। यो स्थिति किन आयो भने वास्तवमा एमसिसीको काम भइसकेको, सुरु भइसकेको छ र एमसिसी भएरै छोड्छ। मैले त तपाईँहरूसँग नि अनेकचोटि यो कुरा भने, एमसिसी विवाद गर्नुको केही अर्थ छैन, यो हुन्छ गर्छन् किन यिनीहरूले माल खाइसकेका छन्।
हो।
मैले आज भने हो र महिला हिजडा भन्थे क्रान्तिकारीहरूले, अब हेर त अहिले हिजडाको कत्रो रहेछ भन्ने देखियो कि देखिएन?
अब गठबन्धनको चित्त नदुखाउने भनेर प्रधानमन्त्री अथवा काङ्ग्रेस सभापतिले भनेका छन्। चित्त नदुख्ने गरेर अब जसले चित्त दुखाएका छन् उनीहरूले भोट हाल्लान् कि नहाल्लान् डाक्टर साहब, गठबन्धनबाट साझा उम्मेदवार बनाउने भनेर भनिसकेका छन्। चुनावमा हिजो एमाले जो पहिलो छ त्यसमा दोस्रो जो छ, एमाले पहिलो भएको ठाउँमा दोस्रो जो छ त्यसैलाई चाहिँ साझा उम्मेदवार बनाएर लिएर जाने भनेका छन्। अब त्यसको छनकहरू यी बारकै चुनावबाट पनि देखिसकियो, गठबन्धन त सँगै जाने देखियो, मत हाल्छन् त्यहाँ, अनि कसरी मत हाल्नु राष्ट्रघाती भनेकाहरूलाई? डाक्टर साहब के देख्नुहुन्छ यो?
अनि त्यसो भने बारकै चुनाव पर्ख्यौँ, के चाहँदो रहेछ भन्ने कुरा। तपाईँले बार भन्नुभयो भने बारको चुनाव कति टाढा होला, 3 महिना भइजाला, त्यो नतिजा पर्ख्यौँ।
बारभन्दा ठुलो त जनताको अभिमत हुन्छ डाक्टर साहब।
होइन, त्यसलाई एउटा रुझान मान्ने हो भने जस्तो भोलि चाहिँ पत्रकार महासङ्घको कुरा होला, बौद्धिक हाम्रा पालामा चाहिँ प्राध्यापक सङ्घले दिने नतिजालाई एउटा सिनारीको रूपमा लिइन्थ्यो। तर अन्तिम पञ्चायतको अन्तिम ताका चाहिँ के हो भने पञ्चायत पक्षीय टिमले त जित्यो, तर त्यो नै पञ्चायतको लागि आत्मघाती भयो र पञ्चायत गयो। चुनाव जित्दैमा हुन्छ भन्ने पनि होइन भन्ने त्यहाँ देखिन्छ। अब यसपल्ट चाहिँ मैले भनेको छु, नेपाली जनता 21औँ शताब्दीको सबभन्दा ठुलो चुनौतीको सङ्घारमा छन्। अब उनीहरूले निर्णय गर्नुपर्नेछ कि कुन प्रवृत्तिलाई चाहिँ विजयी बनाउने। जस्तो शेरबहादुर शेरबहादुर भन्छन्, काङ्ग्रेस इत्यादि कुरा गर्छन् नि यहाँ, शेरबहादुर शेरबहादुर अब भन्नुको अर्थ छैन, किनभने शेरबहादुर त ओभरवेलमिङली विजयी बनेर काङ्ग्रेसको नेतृत्वमा छन्। अब त्यो शेरबहादुरको विरुद्धमा आवाज दिनुको अर्थ केही छैन, त्यो अनन्य रोदन मात्रै हुन्छ। तर हामीले देखेका छौँ कसरी प्रकाशमानहरूले आत्मबेचेर आफ्नो मत विचलन गर्नाले त्यो नतिजा आएको भन्ने कुरा त हामी सहजै भन्न सक्छौँ नि। तर अब लोकतन्त्रमा त मतादेशलाई त मान्नु पर्यो। अब 5 वर्षलाई काङ्ग्रेसभित्र किचकिच गर्नुको केही पनि अर्थ छैन। अब यता पनि जस्तो मानिलिउँ गठबन्धनवादीहरूले चाहिँ जिते, गठबन्धनवादीहरूले जिते र केपी ओलीहरू पराजित भए भने त त्यो त नेपाली जनताको मतादेश हो नि त।
हजुर,
बा गठबन्धनवादीहरू पराजित भए केपी ओली विजयी बने भने त त्यो फेरि अहिलेसम्म केपी ओलीको विरुद्धमा जे आरोप लागि आयो त्यसलाई नेपाली जनताले अस्वीकार गरेको भन्ने हुने हो नि त। अब पर्खेर हेरौँ के हुँदो रहेछ। जस्तो नाकाबन्दीको बेला चाहिँ मेरै राय के थियो भने केपी ओलीले मत पाउनु वाञ्छनीय छ, किनभने नाकाबन्दी विरुद्ध वास्तवमा केपी ओलीले अडान लिएको कुरा सत्य हो र त्यो नेपाली जनताको आकाङ्क्षाको अनुकूल हो। केपी ओली राष्ट्रवादी अराष्ट्रियवादी त्यतातिर मैले डिबेट गरेँ होइन, अहिले पनि भन्छन् केपी ओलीले राष्ट्रवादी देख्ने बौद्धिकहरूको पनि पहिचान भयो भन्छन्। मेरो भनाइ त्यो तहिले पनि थिएन, अहिले पनि छैन। केपी ओली र यो शेरबहादुरमा केही पनि फरक छैन। यिनीहरू सत्ताखोरहरू हुन्, सत्ताका लागि यिनीहरू सम्पूर्ण हरकत। जस्तो अहिले एमसिसीमै पनि इमान्दार भन्ने हो भने त एमालेको पनि त लिङ्ग छुट्टिएको छैन नि त। जसरी बाबुराम र शेरबहादुरको लिङ्ग प्रष्ट हो, त्यति प्रष्ट त शेरबहादुरको लिङ्ग के अरे केपी ओलीको लिङ्ग होइन नि त,
एमालेको। तर अब कार्यान्वयनमा लानुपर्छ भन्नुभएपछि त मौनम स्वीकृति अब लक्षणम भने जस्तो मौन बसेर हामीले स्वीकृति दियौँ भने जस्तै त होला नि डाक्टर साहब।
होइन। त्यो अझ पछौटे तर्क भयो। अझ यसको उनीहरूको नाङ्गो रूप चाहिँ के हो भने यो एमसिसी दर्ता हाउसमा दर्ता गर्ने नै एमाले हो नि त। तर त्यसै कारण मैले भने जसरी गिजोल्ने काम भयो नि, यो गिजोल्नुको अर्थ के हो, त्यसको अर्थ चाहिँ खोजीनीति गर्नुपर्छ भनेर मैले जोड दिने कारण त्यो हो। गर्ने उनीहरू नै हुन्, नेपाली जनता होइनन् नि, नेपाली बौद्धिक पनि होइन। एक दुईजना अवसरवादी बौद्धिकहरूले जसले पैसाको लागि यो काम गरेका थिए तिनीहरूले चाहिँ खुल्लम खुल्ला यो मैले गरेको राम्रो छ गर्नुपर्छ भनेको हामीले सुन्यौँ। तर आम बौद्धिकहरू त यसमा संलग्न छैनन् नि त। त्यस कारण मेरो भनाइ के भने जसरी ती बौद्धिकहरूले खुल्लम खुल्ला एमसिसी राम्रो छ मैले ल्याएको हो इत्यादि भनेका छन्, त्यसरी नै नेतृत्वले पनि भनिदिनु पर्यो यो कसले ल्याएको हो, के अभिप्रायले ल्याएको हो, किन ल्याएको हो, प्रश्न पारे त भइगयो नि। हामी त्यही अनुसार आफ्नो मनस्थिति बनाउँछौँ। यहाँ त के गर्यो भने जसले ल्याएको ऊ होइन, मलाई थाहै छैन, यो चाहिँ भारत अमेरिकी हस्तक्षेप हो, फलानु हो, यस्तो चीन विरोधी हो इत्यादि हो भन्छ, सडकमा निस्किन्छ। र यो के हो खोजीनीति गरौँ न भन्नेहरूलाई हिजोडा हुन् भन्दै हिँड्छ, कर्ता उही छ। यो सम्बन्धी यो प्राकृतिक साधन स्रोत सम्बन्धी अनुगमन गर्ने माओवादीको जुन विभाग हो त्यो विभागको प्रमुख रहेछन् लीलामणि। एउटा कार्यक्रममा उनले नै मैसँग कार्यक्रममा के भने भने म त्यो विभागको प्रमुख हुँ तर एमसिसी भएको मलाई नै थाहा भएन। त्यसो भए कसलाई चाहिँ थाहा भयो त यो?
त्यो त क्याबिनेटमा बसेकै मन्त्रीहरूले पनि अब हामी सरकारमा थियौँ थाहा भएन।
अनि त्यस
प्रचण्डले पनि अब म प्रधानमन्त्री झलनाथ स्वयंले भनिसके अब डाक्टर साहब म प्रधानमन्त्री भएको बेलामा यो बढेछ, अब मलाई थाहा छैन, मेरो टेबलमा आएको छैन भन्छन् गगन थापाहरू। त्यो माधव नेपालको पालादेखि भएको झलनाथ खनाल त अविच्छिन्न रूपमा त्यसैमा जोडिएका हुन् भनेर भनिरहेका छन्, त्यही संसदमा, त्यही राष्ट्रमा, त्यही ठाउँमा।
अब डिबेट गर्नु केही अर्थ छ त भने यो चाहिँ समस्याको जड हो। त्यस कारण मैले के भनेको भने यो कसै न कसैले गरेको छ, यसमा ग्रान्ड डिजाइन छ। यी जो दोषीहरू हुन् यी दोषीहरूलाई जनसमक्ष ल्याउनु जरुरी छ। भोलि राम्रो भयो भने त जसरी गगन थापाले भने यसको सम्पूर्ण ग्यारेन्टी म लिन्छु, होइन भने मलाई थानकोट पठाउनु, मेरो अंश सर्वस्व गर्नु, यो डेरिङ स्टेटमेन्ट हो नि त्यो त। यिनीहरूले पनि त्यसरी नै भन्नुपर्छ। हामी प्रतीक्षा गरेर कहाँ बस्छौँ भने वास्तवमा गगन थापाले भने जस्तो हुन्छ कि नारायण काजीहरूले भने जस्तो हुन्छ त भोलि हामी त्यो हेर्छौँ।
डाक्टर साहब हामीले त्यतापट्टि हेर्न पर्ने अवस्था देखियो, तर अब अहिले यो एमसी बढी चासो राखेको चाहिँ चीनले नै होला। अब चीनको तर्फबाट जुन खालको भ्रमण हुन आँटेको छ यो अवस्थामा यो सरकारले, किनभने यहाँ दलहरू त विभाजित छन्, खास गरी कम्युनिस्ट पार्टीहरूभित्र त 10 थरी मत छ, 10 जना नेताका आफ्नै भ्यू छन्। अब आउँदाखेरि कम्तीमा नेताहरूलाई भेटिसके पछाडि हामी यो यो गर्छौँ, यसो भएन भने यो गर्छौँ भनेर उसलाई आश्वस्त दिलाउने दिशामा यिनीहरू जानुपर्छ कि पर्दैन डाक्टर साहब? किनभने हिजो नेटोसँग जाने कि नजाने भन्ने हिसाबमा रसा आश्वस्त नहुँदाखेरि त्यत्रो बमबार्ड भइरहेको छ, अहिले पनि त्यहाँ चाहिँ त्यत्रो क्षति बेहोरिरहेको छ। भोलि यहाँ चिनिया पनि आश्वस्त हुन सकेन र यहाँ चाहिँ ठुलो क्षति बेहोर्नु पर्यो भने भन्ने प्रश्न त उठेको छ डाक्टर साहब।
अब पऱ्यो भने पऱ्यो, यो त हामीले छनौट गरेको गन्तव्य हो। तपाईँ के गर्नुहुन्छ त? कि यस्तो प्रवृत्तिलाई तपाईँले द्रुतसान गरिदिनु पर्यो। तपाईँ पटक पटक यिनीहरूलाई नै निर्वाचित गराएर चाहिँ नेतृत्वमा पुर्याउनुहुन्छ। आफ्नो हाउसले चाहिँ यस्तै परियोजनाहरूलाई सगौरव पारित गर्छ। अब हामीले यसमा के गर्न सक्छौँ? यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ र मान्नुपर्छ, कुनै उपाय छैन। जहाँसम्म चीनको कुरा छ, ढिलो भइसक्यो। आज उसले आउनु, आज केही कुरा मनसाय व्यक्त गर्नु, त्यसको सान्दर्भिकतै सकिएको म भन्छु। उसले त समयमा यसमा चाहिँ आफ्नो इनपुट राख्न सक्नु पर्थ्यो, आफ्ना सूत्रहरू थिए होला। चीन चीन भनेर यहाँ चिच्याउनेहरू पनि छन्, चीनको भ्रमण गर्नेहरू पनि होलान्। ती भ्रमणवादीहरू चाहिँ के हेरेर बसेका छन्? एउटा गोष्ठीसम्म गर्दैन त अनि उनीहरू। त्यस कारण चीनले पनि अहिले भन्नुको मतलब अनन्य रोदन मात्रै, उनी आउनुको मतलब अझ त्यो हस्तक्षेप मात्रै हुन्छ, त्यसले अझ स्थितिलाई बिगार्छ। अब पारीबाट भन्दैछ नेपाल चाहिँ चीनतिर ढल्क्यो भनेदेखि हामी युक्रेन बनाइदिन्छौँ, अब चिनिया विदेश मन्त्री चाहिँ त्यही हप्ता यहाँ आउँछन् भनेदेखि यसले वातावरण अनुकूल बनाउँछ कि प्रतिकूल बनाउँछ? यी कुराहरू त पेपर वर्क कूटनीतिक माध्यमबाट गरे भइहाल्छ नि। भ्रमण आदान प्रदान गर्ने भने समयमा गर्नु पर्यो।
अर्थपूर्ण भ्रमण आदान प्रदान गर्नु पर्यो। यो अनर्थको भ्रमण आदान प्रदानको के अर्थ छ? यो हस्तक्षेप मात्रै हुन्छ, असान्दर्भिक हुन्छ, यसले कुनै पे गर्छ भन्ने कुरा मलाई लाग्दैन। बरु यसले स्थितिलाई अझ उत्तेजक बनाउनमा नै यसले भूमिका खेल्छ। यो मैले लेख्दा खेदजनक छ, केही पनि अर्थ छैन यसको।
डाक्टर साहब, यो स्थिति उत्तेजक बनाउन चाहिँ नेपालको यो राजनीतिक दलहरू, खास गरी वामपन्थी दलहरूले पनि भूमिका त खेल्ला नि होइन डाक्टर साहब, किनभने एउटाले एउटा भनिदिन्छ, अर्कोले अर्को भनिदिन्छ, एउटा दलले यो ठिक भनिदिन्छ, अर्कोले ठिक बेठिक भनिदिन्छ। र एमसिसी पारित हुनुभन्दा अगाडि यहाँ प्रचण्डले पनि माधव नेपालले पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग कुराकानी गरेको भिडियोको कुराकानी भएको त सार्वजनिक भएकै थियो। अब चाहिँ उनीहरूले हामी यो यो गर्छौँ भनेर आश्वस्त तुल्याउनु पर्छ कि पर्दैन? मेरो भनाइ चाहिँ त्यहाँ हो डाक्टर साहब।
होइन ए बाबा, त्यसले चाहिँ अर्थपूर्ण रूपमा नतिजा दिएको हुनु पर्यो नि त। जब उनीहरू एउटा भन्छन् अर्को गर्छन् भने अनि यसको के अर्थ छ भन्नु त ल। जस्तो केपी ओलीले नै 10वटा चाहिँ परियोजना चाइनासँग ए हामी चाहिँ ल्यान्डलकबाट चाहिँ ओपन भयौँ इत्यादि भयौँ, समुद्रसँग जोड्यौँ भने त्यो आफै हास्यास्पद कुरा थियो। कुन चाहिँ समुद्रसँग जोडिन्छ हाम्रो नेपाल यहाँबाट भन्नु त? अब यस्तो यस्तो आत्मरतिमा जहाँ नेपालको बौद्धिक रमाउँछ, नेपालको राजनीति रमाउँछ भने यो त धेरै नै केटौले कुरा भयो नि त। कहाँ के खोइ छ ल भन्नु त? यहाँ कहिले चाहिँ जलयात्रा भन्छन्, कहिले मेट्रो भन्छन्, कहिले ट्रेन भन्छन्, खोइ कहाँ त्यस्तो, खोइ के हुन्छ यस्तो? एउटा भएको ट्रेनसम्म बनिसकेको राणाहरूले बनाएको रेलवेसम्म यिनीहरू सुचारू गर्न सक्दैनन्। ल्याएर बेहुली जस्तो घुम्टो ओढाएर चाहिँ रेल उनीहरूले त्यहाँ चाहिँ टाँगिराखेका छन्। भित्रभित्रै चोरी चकारी भएर त्यो पनि सकिसक्यो अरे भनेर म सुन्छु। त्यति एउटा व्यवस्थापन गर्न नसक्नेले अनि मेट्रो ल्याउँछ, चाइनासँग केरुङको सडक जोड्छ, रेलवे जोड्छ भनेर आत्मरति गर्नु हास्यास्पद होइन भने। त्यस कारण ग्राउन्ड रियालिटीमा हामी आउनु पर्यो। हाम्रो नेतृत्व अपरिपक्व छ, स्वार्थी छ, ढोङ्गी छ, पाखण्ड छ र यो सत्ताखोर छ। यो सत्ताभन्दा परतिर ऊ केही देख्दै देख्दैन र त्यही अनुसारको पङ्क्ति उसले बौद्धिक भने पनि, मिडिया भने पनि, नागरिक समाज भने पनि त्यही अनुसारको पङ्क्ति मात्रै उसले निर्माण गरिराखेको हुनाले आज हामी अन्यलग्रस्त मात्रै भइराखेका छैनौँ कि क्रमशः युक्रेनको धम्क्याइसक्यो नि उसले, तिमी चाइनासँग ढल्क्यौ भने तिम्रो नियति चाहिँ युक्रेन हुन्छ, तयार भएर बस केटा हो, यही होइन भनेको त। यिनीहरूलाई छोएकै छैन त्यो कुराले। के भनेको यो भन्नुपर्छ पर्दैन? हामी युक्रेनको बाटोमा हो भने किन युक्रेनको बाटोमा यो बाटोलाई समयमै सच्याउ, हामीले दबाब दिनु पर्यो नि त। के हो त वास्तव कुरा? उताबाट त्यो भन्नु, यताबाट चिनिया विदेश मन्त्री आउन खोज्नुको बिचमा के छ तादात्म्यता? तपाईँले वामपन्थी इत्यादि भन्नुभयो, अब वामपन्थी इत्यादि छन् भने मलाई त नेपालमा कोही वामपन्थी छन् भन्ने लाग्दैन। यदि तपाईँमा त्यो भ्रम छ भने तिनीहरूले एमसिसी चाहिँ यो प्रकारले प्रवर्तन गर्नुको के रहस्य छ त? के नैतिकताले उनीहरू यो एमसिसी गरिरहेछन् त? गरेको त यिनीहरूले हो नि त। यो त ठ्याक्कै सुशील कोइरालाको पालादेखि मात्रै वामपन्थी गैर वामपन्थीको नेतृत्वमा यो परेको। सुशील र शेरबहादुर बाहेक त जम्मै वामपन्थी छन् त। प्रचण्ड भने पनि वामपन्थी, केपी भने पनि वामपन्थी, जलनाथ भने पनि वामपन्थी, माधव कुमार नेपाल सबै सबै वामपन्थी होइन। अनि के हैसियतले चाहिँ यो एमसिसी लिएर आएका हुन् त उनीहरूले हिजो? लु काङ्ग्रेसले त अमेरिकी पिठु रहेछ इत्यादि रहेछ, ल्यायो, सिद्धियो कुरा। अनि यिनीहरू चाहिँ होइन, यो नेपालमा कोही वामपन्थी पनि छैन, कोही चाहिँ डेमोक्रेट पनि छैन, खालि काङ्ग्रेस छन्, क्यारिस्टहरू छन् र उनीहरूले राजनीतिलाई एउटा व्यवसायको रूपमा अपनाएका छन्। समाज, देश, राष्ट्र, जनतासँग उनीहरूलाई केही लिनु पनि छैन, दिनु पनि छैन। यसलाई सच्चाइ मान्ने हो भने वास्तवमा हामी चाहिँ युक्रेनको बाटोमा छौँ। यो घातक हो, समयमै हामीले नसोच्ने हो भने हामी दुःख पाउँछौँ।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।